भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब धम्मानुभावेन सदा सुखी भवन्तु ते। साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र आज 6 तारिक 5औँ महिना 2026, छिन्छौँ उपशाखा अवस्थित विशुद्धि मार्ग अरण्य विहारमा आयोजन गरिएको 10 दिवसीय, प्रथमबारको 10 दिवसीय मोघ विपश्यना ध्यान शिविर आज 6 दिन भयो। कति दिन भयो? 6 दिनको यतिखेर धर्मदेशना, तालिम शिक्षाको धर्मदेशनाको समय भइरहेको छ र धर्मदेशना गर्नुभन्दा अगाडि सम्मा सम्बुद्ध भगवानलाई, उहाँको गुणलाई सम्झेर, साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई सम्झेर यहाँ लेखिएको अलङ्कारले पूजा वन्दना गरिनेछ र सबैले नमो तस्सबाट सुरुवात गर्नुहोस्। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार र यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु, साधु, साधु।
र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र एक दिन एक दिन हामी बिताउँदै आइएको आज 6 दिन हो, 6 दिनको अन्तिम हुँदैछ। र एक दिन एक दिन बिहान उठेदेखि बेलुका विश्राम नगर्नु तक नमो तस्स कति पालि गरिन्छ? धेरैचोटि भन्छ। कति पालि? धेरैचोटि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्दै। र यिनी नमो तस्स उच्चारण गरेर नै शरणगामी भएका कति हो कति छन्। तर पनि उहाँहरूले उच्चारण गर्दाखेरि हल्कापनाले चाहिँ होइन। इन्द्र पनि सक्क प्रश्न देशना सुनिसकेर धर्ममा अति नै रुचि भएर मट्टीलाई यसरी समातेर नमो तस्स तीनचोटि उच्चारण गर्नुभएको अरे। कसले हो? इन्द्र। त्यस्तै राजाहरूले पनि ब्राह्मणहरूले पनि भगवानको देशना सुनिसकेपछि भगवानलाई श्रद्धापूर्वक नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्दै पूजा वन्दना गर्नुहुन्थ्यो। लरङ तरङपनाले हो कि श्रद्धापूर्वक हो? भित्रैदेखिबाट रुचि मानेर खुसी लागेर नै भगवानलाई अरू कि वन्दना गरेका अरे। त्यस्तै हामीमा पनि आज 6 दिन भयो। 6 दिन तकमा ज्ञान बढ्दैछ कि झन् घट्दैछ? ज्ञान त बढ्दैछ होला नि। र पटिच्चसमुप्पाद अर्थकथा गुरु भन्तेजीले, बुद्धघोष गुरु भन्तेजीले पनि के लेख्नु भएको छ त भन्दा, यो कोचिमम अठिकत्वा सुणेयाथ अरे। जुन व्यक्तिले यो पटिच्चसमुप्पाद तालिम शिक्षा भगवानको उपदेश चार आर्य सत्य धर्म देशनालाई यो कोचिमम अठिकत्वा सुणेयाथ हड्डीमा छापा गर्ने गरी सुन्नु अरे। कसरी हो? नेमालो भए यो सोय आउन, यो सोय आउँ, नलौँदै अतेरे सोय नि आउँ नाचा भा अरे। यो कोचिमम अठिकत्वा सुणेयाथ लभ्यथ पूर्वपर्य विशेषम प्राप्त हुनेछ, लाभ लाभ प्राप्त हुनेछ। पूर्वपर्य विशेषम विशेष गरी पहिला आफू घरमा बस्नुभन्दा अगाडि आज 6 दिन भयो, घरमा बस्नुभन्दा अगाडि आज तक 6 दिनमा ज्ञान पहिला पहिलाको हेरिकन चाहिँ अवश्य पनि बढ्छ अरे। के हुन्छ? लभ्यथ पूर्वपर्य विशेषम। त्यस प्रकारले पढ्न ज्ञान बढ्नाले लद्धान पूर्वपर्य विशेषम, त्यस प्रकारले ज्ञान बढ्दै आउनाले ज्ञान प्राप्त हुनाले मच्चु राजस न गच्छति, मृत्यु राजले देख्न सक्दैन। त्यो व्यक्तिलाई केले देख्न सक्दैन? मृत्युराजले देख्न सक्दैन। भन्नुको मतलब मर्न पर्दैन अरे। के हुन पर्दैन? मर्न पर्दैन। मृत्युराजले हामीलाई देख्न सक्दैन अरे। मतलबमा ज्ञान बढ्दै गयो भनेपछि जन्मिनु मर्नुबाट अरू कि मुक्ति हुने नै हो। र जन्मिनु मर्नुमा पनि त्यति डर पनि घट्दै आउँछ कि झन् बढ्छ? मर्नु भन्ने जन्मिनु भन्ने केही पनि होइन रहेछ, एउटा स्वभाव धर्म नै रहेछ। एउटा स्वभाव धर्म हो, जन्मेपछि मर्नपर्छ। त्यो भनाइमा होइन कि पछुपन्नमा पनि क्षण क्षणमा मरिरहेका पनि छौँ, क्षण क्षणमा जन्मिरहेका पनि छौँ। लोकमा जन्मेर मरेकोलाई देख्नाले सम्यक ज्ञान हुन्छ। के ज्ञान हुन्छ? गर्भमा धारण, गर्भबाट जन्मेर आए, बढ्दै आए, अन्तिम मरेर गए भन्ने त्यस प्रकारको प्रज्ञप्तिको मरणलाई देख्नाले सम्यक ज्ञान हुन्छ। आँखा कान नाक जिब्रो शरीरमा आँखा कान नाक जिब्रो शरीर मनमा उत्पत्ति विनाशलाई राम्रो देख्नुभयो भनेपछि विपश्यना ज्ञान मिल्छ। अरे के ज्ञान मिल्छ? दुइटै हामीलाई अरू दुइटै चाहिन्छ, सम्यक ज्ञान पनि चाहिन्छ, विपश्यना ज्ञान पनि चाहिन्छ। र सम्यक ज्ञान विपश्यना ज्ञान, सम्यक ज्ञान कस्तोमा हुन्छ? लोकमा प्राणीहरू मरे अरे, जन्मेर आए, अब निरन्तर बढ्दै आए, सानै उमेरमा मर्ने पनि हुन्छन्, वृद्ध भएर मर्ने पनि हुन्छन्। यस प्रकारको मरणलाई देखेर चाहिँ सम्यक ज्ञान हुन्छ। के ज्ञान हुन्छ? र आफ्नो शरीरतिर आफैले फर्केर हेरेर आँखा कान नाक जिब्रो शरीर मनमा प्रज्ञप्ति परमार्थ छुट्याएर परमार्थप्रति मात्र चरण गरेर बिर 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 धप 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 आदि बन्ने बिग्रिनेलाई देख्नुभयो भने चाहिँ के ज्ञान मिल्छ? विपश्यना ज्ञान। जन्मिँदै मर्दै यस प्रकारको ज्ञान बढ्दै आउँछ। त्यस प्रकारको ज्ञान बढ्दै आयो भनेपछि ऊ व्यक्ति अब मर्न पर्दैन। श्रोतापन्न भए अझै कति जन्म अरे? 7 जन्म। 7 जन्म। अब उता आफ्नो ज्ञान अनुसारले अन्तिम 31 भुवनलाई 31 भुवनदेखि नैबाट अरू हुन्छ कि पार भइन्छ। त्यस प्रकारको पार हुनको लागि बुझ्न पर्ने चाहिँ अरू कि प्रतीत्यसमुत्पादलाई हो, धर्मलाई बुझ्न पर्छ या प्रतीत्यसमुत्पादलाई बुझ्न पर्छ। र प्रतीत्यसमुत्पाद भन्नाले प्रतीत्यसमुत्पाद पट्टि इच सम उपाद शब्द कतिवटा आए? चारवटा। पटिच्चसमुत्पादलाई पदच्छेद गर्दाखेरि शब्द कतिवटा छुट्टिन्छ भन्दा चारवटा। पट्टि इच सम उपाद। पट्टि इच, इच भन्नाले विभिन्न ठाउँबाट आइपुगी, विभिन्न इच भनेको विभिन्न ठाउँबाट आइपुगेर पट्टि मुखामुख भएर विभिन्न ठाउँबाट आइपुगेर अरू के मुखामुख हुन्छ। विभिन्न ठाउँबाट आई मुखामुख भई जुटेको, मुखामुख भनेको चाहिँ पट्टि विभिन्न ठाउँबाट आई मुखामुख भई जुटेर सम राम्रो प्रकारले उपाद उत्पन्न भएर आउँछ। अरे के भएर आउँछ? राम्रो प्रकारले। सम भन्नाले समास बराबर, समम सह सम्यक। सम भन्ने शब्दलाई फेरि फिजार्दा समम सह सम्यक, समम सह सँगसँगै बराबर युक्तियुक्त अनुसारले, सँगसँगै बराबर युक्तियुक्त अनुसारले अरू के उत्पन्न भएर आउँछ। अब एउटा डन्ठो एउटा कारणहरू एकजुट भएर, कारणहरू के हो? एकजुट भएर विभिन्न ठाउँबाट। अब तपाईँ हामी अहिले विभिन्न ठाउँबाट आएका हो कि होइन? हामी विभिन्न ठाउँबाट आएका हौँ। तपाईँहरू पनि आफ्नो विभिन्न ठाउँबाट, हामी पनि विभिन्न ठाउँबाट आएर यहाँ अरू के सबै मुखामुख भएका हौँ। सबै जुट्यो, मुखामुख भए सबै जुट्यो। विभिन्न ठाउँबाट आएको चाहिँ इच के हो? इच। यहाँ मुखामुख भेला भएको चाहिँ पट्टि, पट्टि इच सम राम्रो प्रकारले। कस्तो प्रकारले? सम, सम भन्नाले राम्रो प्रकारले, बराबर, सम बराबर, समम सह, समम सह सम्यक, सम्यक भन्नाले युक्तियुक्त अनुसारले, काउज एउटी सिसी भेला भएर यहाँ अरू के कार्य उत्पन्न भयो। थोरै हो कि धेरै हो? विभिन्न ठाउँबाट भन्दाखेरि तपाईँहरू विभिन्न ठाउँ, हामी विभिन्न ठाउँ, वेयावचाहरू विभिन्न ठाउँ, दानी दाताहरू विभिन्न ठाउँबाट सबै यहाँ भेला भएर अरू के कारण जुटेको, कारण जुटेर त्यो कारण जुटेर सबैलाई के के मिल्यो त भन्दाखेरि दान गर्नेलाई दानको पुण्य, शील पालन गर्नेलाई शीलको पुण्य, भावना गर्नेलाई भावनाको पुण्य, देशना गर्नेलाई देशनाको पुण्य, देशना सुन्नेलाई देशनाको पुण्य, अरू के फल लागेको, फल लागेको समम राम्रो प्रकारले उत्पन्न भएर आएको, फल लागेर आएको, त्यसलाई अरू भन्ने कि पटिच्चसमुप्पाद भन्ने। पटिच्चसमुप्पाद। पटिच्च समुपातलाई शब्दलाई फोर्नु इच्छा छ भने पट्टी भन्ने एउटा शब्द, इच भन्ने एउटा शब्द, सम भन्ने एउटा शब्द, उपाद भन्ने एउटा शब्द भनेर शब्द कतिवटा रहेछन्? चारवटा भनेर छुट्याएर पनि बुझ्नुहोस्। र यसरी छुट्याएर पुरिमेन ससत वा पुरिमेन ससत अभाव पश्चिमेन उच्छेद घातयो द्वायेन परिदिपतो न्यायो। अरे पुरिमेन पूर्वपदले पटिच्च भन्ने शब्द अरूको पूर्वपद हो, सेपो पूर्वपद, पटिच्च भन्ने सेपो पूर्वपद, पश्चिमेन भनेको चाहिँ समुपाद, समुपाद, समुपाद भनेको चाहिँ अरूको पछिल्लो पद हो। पुरिमेन ससत अभाव, पटिच्च भन्ने शब्दलाई राम्रो तरिकाले, कारणलाई राम्रो तरिकाले बुझ्नुभयो भनेपछि ससदृष्टि शुद्ध हुन्छ। के दृष्टि हो? ससदृष्टि, अहेतुक दृष्टि, विषम हेतुक दृष्टि, वसवती वाद। के वाद हो? वसवती वाद। चारवटा। कतिवटा हो? ससदृष्टि पनि शुद्ध हुन्छ, अहेतुक दृष्टि पनि शुद्ध हुन्छ, वसवती वाद पनि शुद्ध हुन्छ, विषम हेतुक वाद पनि शुद्ध हुन्छ। लिछे पट्टैसा भन्ने पटिच्च भन्ने शब्दलाई छर्लङ्ग बुझ्नाले दृष्टि चारवटा शुद्ध हुन्छ अरे। कतिवटा हो? दृष्टि चारवटा शुद्ध हुन्छ। सस भन्नाले एक न कोहीले भत्किन्न, कोहीले बिग्रिन्न, अझ मरी छ भन्ने अरूको सस हो। र आज 6 दिन तक देशना गर्दै आएकोमा चाहिँ कार्य जति त्यत्तिकै हुन्छ कि कारणले हुन्छ? अहिले पछुपन्न लोकमा स्त्री पुरुष छोरा छोरी जीव आत्मा देवी देवता पुग्गल हात खुट्टा टाउको विभिन्न छ कि छैन? त्यो अरू के समुति सत्य हो? समुति सत्य हो। त्यो समुति सत्य ती आकार प्रकारको आधार लिएर बाबुआमाको गुणलाई सम्झेर आकार प्रकारको आधार लिएर यस्तो आकार हुन पा, यस्तो हुन पा, उस्तो हुन पा भनेर अरू के पुण्य गरेका हौँ? त्यत्तिकै हो कि हुन पा भनेर नै हो? के पा अरे? होइन, के के हुन पा मलाएको चाहिँ के के हो? के के छ अब यो मिलोस् त्यो मिलोस्। अब बर्खामा पाम पाम भन्ने गाना छ होइन, के पाम अरे? पोइ पाम के पाम भन्ने छ नि। अरू कि इच्छा भएरै मागेको, इच्छा भएरै मागेको, त्यो पाउन पा यो हुन पा भनेर। र त्यति कुराहरू त्यत्तिकै मिल्यो कि इच्छा गरेरै हो? इच्छा अनुसारले अरूको पुण्य पनि गर्यो। मतलबमा लामो कपाल हुने इच्छा छ कि छैन? आँखा पनि राम्रा हुने इच्छा छ कि छैन? आँखा धराची बिजोराले के हो? आँखा राम्रा चाहिँ कस्ता हुन्छन् अरे? मृगका जस्ता। मान्छेबाट के भयो? पशु भयो। आँखा चाहिँ मृगका जस्ता अरे, पशुको जस्तो। मनपर्छ कि पर्दैन? लाधेर बाठा भएका नि पर्दैन अरे, ठिकै छ अब मायालु भए। र यस प्रकारले इच्छा भएर नै अरू यस्तो हुन पा, स्वर राम्रो हुने इच्छा छ कि छैन? स्वर राम्रो इच्छा हुन मलाई के गर्नुपर्छ? घन्टी दान गर्नु। के दान गर्नु? अत्ता गाउन है अरे घन्टी दान गरे पार। आँखा राम्रो हुन मलाई के दान गर्नु? बत्ती दान गर्नु। अब यसरी नै वर्ण राम्रो हुन मलाई के गर्नु? वस्त्र दान गर्नु, लुगाहरू दान गर्नु। अब त्यसरी दान गर्नाले अरूलाई हेरेर कि आकार प्रकारलाई हेरेरै हो? धराङ्गो चिपीमा ढिलो धराया जेने सोराटा छाला पिन्याला। अनि इच्छा अनुसारले अरूको दान गर्यो, दान गर्यो, मागी मागी ल्याइएको। के गरी ल्याइएको? मिले दान गरेर पुण्य हो, त्यो अरूको पुण्य हो। त्यस प्रकारले मागी मागी लिएर दान गरेर पुण्य गर्यो। कुनै कुनै बेलामा ती ती चिजहरू प्राप्त हुनको लागि जबरजस्ती पाप गरेर पनि लिन्छन् अरे। के गरेर लिन्छन्? नजान्दा पाप गरेर लिन्छन्, गर्न जाने पुण्य गरेर पनि लिन्छन्। र यसरी आकार प्रकारको आधार लिएर पाप पनि गर्छन्, पुण्य पनि गर्छन्। अरू हो कि प्रत्यक्ष नै हो? अरू हो कि हामी नै हौँ? के को आधारबाट भन्दाखेरि प्रज्ञप्तिको आधार हो कि होइन? नामैले चिजेने, अतले सेजेने, असेले लाजेने, नपिले याउछेने। မရောက်ချင်တဲ့လူဘယ်နှယောက်ရှိလဲ။အကုန်ရောက်ချင်တာဟဲ့။မလိမ်မဲပြောမယ်ဆိုရင်ဟုတ်ကဲ့နော်။कहाँ तक त भन्दाखेरि सत्य अनुलोमीको ज्ञान नजानु तक। तर गइसकेका पनि भावना नभएको बेलामा त यी चिज त अरूको इच्छा भएकै हुन्छ। आयु आरोग्यम, आयु पनि इच्छा हुन्छ, रोगी पनि, आयु लामो पनि हुने इच्छा हुन्छ, रोगी हुने इच्छा पनि हुँदैन, वर्ण राम्रो इच्छा पनि हुन्छ, देवलोक जाने इच्छा पनि भएकै नै हुन्छ। यी यी कुराहरू अरूको आकार प्रकारबाट नै भएर आएको। यिनी अरूको समुति सत्य हो, समुति सत्य हो। समुति सत्यको आधारबाट भएर आएको पाप पनि हुन्छ, पुण्य पनि हुन्छ, पाप पनि हुन्छ, पुण्य पनि हुन्छ। त्यत्तिकै भएको कि कारणले भएको भन्दाखेरि ती ती कारणहरू पछुपन्नमा हामी कारणले भन्दाखेरि पछुपन्नमा अहिले दुई कोठा अरू के पछुपन्न हो। परमार्थको हिसाबले हेर्दा त पञ्चखण्ड भनिन्छ, प्रज्ञप्तिको हिसाबले हेर्दाखेरि त स्त्री पुरुष पुगल हो कि होइन? फलानु फलानु स्त्री पुरुष पुगल व्यक्ति हात खुट्टा टाउको आदि सबै अरूको दुई कोठामा हो। ती कुरा त्यत्तिकै भएको कि कारणले भएको?
अरू हो कि संस्कार हो? त्यत्तिकै हो। संस्कार भन्ने के हो? काय वचन मनले, काय वचन मनले अरूको काम गरेका थियौँ, जानेर कि नजानिकन? के नजान्नाले? चार आर्य सत्य जाने थिएन। खानाको डौखालो मतिगएको तल्लोमा जो सोही यार बाबाका डौखा भाला लो ना मलेगएको। त्यसरी नबुझ्दाखेरि ती जे जे आफूलाई इच्छा हुन्छ आकार प्रकारको आधारबाट अरूको सबै चाहिन्छ। चाहिए अनुसार अतीतमा हामी काम गरेका थियौँ कि थिएनौँ? थियौँ। काम गरेको अरूको समुदय सत्य हो, अरू हो कि कारणले हो? यसले पछुपन्नमा मिल्यो कि मिलेन? के के मिल्यो? यहाँ सब के के मिल्यो? नामरूप पञ्चखण्ड मिल्यो। यो चाहिँ परमार्थबाट। प्रज्ञप्तिबाट हेर्दाखेरि के के मिल्यो? आँखा, कान, नाक, जिब्रो, शरीर। त्यसलाई प्रज्ञप्तिबाट भन्दाखेरि लम्बे, पुड्के, काले, गोरे, सबै के के हो। अब यहाँ सबैलाई हेर्नु भने मिल्दा छन् कि मिल्दा मिल्दा छन् कि नमिल्दा नमिल्दा छन्? म मेरो आकारले म आफै हार्कै छु, तपाईँहरू एक एकजना आफआफ्नो कालो कालैमै रमाएका छन्, गोरा पुड्का लम्बे त्वा खरे खरे एटाइ ला हालेर अब मलाई आउ भेरोमा जस्तो जस्तो भव प्राप्त भएको छ त्यस्तै त्यस्तै माने अरूको खुसी भएका नै छौँ। त्यत्तिकै मिलेको कि कारणले हो। अब फेरि आयो परिवारमा, कसैको बुढा राम्रा हुन्छन्, कसैका बुढी जस्तो जस्तो परेर आएको अरूको आफ्नै कर्मले हो। पट्टाचारीलाई याद गर्नु, त्यो बेलामा कसलाई याद गर्नु? तिमीहरू मेरै आँखाको सामने मरेको देख्न पा भने कसले मागेको? सामने नै मरेको मरेन? उठेर रिसले मागे कि अहिले त पछुपन्नमा त अरूको परिवार भएर आए, कति डर लाग्दो नि परिवार भएर नै आउँदाखेरि त। अब अतीतमा त रिसै रिसले मागे, अहिले त परिवार हुँदाखेरि त अरूको माया हुन्छ, संयोजन। अतीतमा रिस, अहिले चाहिँ माया प्रेमले तृष्णाले अब परिवारमा संयोजनले बाँधिएको, ज्ञान नहुँदाखेरि बाँधिँदाखेरि अब बाउ मरे, आमा मरे, भाइ मरे, पति मरे भन्दाखेरि त मनमा कस्तो हुन्छ? अब खिन्न हुन्छ, खिन्न हुन्छ। त्यही भएर रिसले पनि नसराप्नु अरे, रिसले पनि मायाले पनि प्रार्थना हो, त्यस्तै हो। रिसले पनि नसराप्नु, मायाले पनि अझै पाउन पा भनेर प्रार्थना नगर्नु अरे। यतिखेर पो राम्रा हुन् नि, अब छोरा राम्रा हुन्छन्, छोरी राम्रा हुन्छन् भनेको मान्छन्, जाँड रक्सी खाँदैनन्, शिलमा बसेका हुन्छन्, यस्ता बुढा अझै पाउन पा भने माङ्गेला, बुढी अझै पाउन पा भनेर माङ्गेला। र पनि आउने भवमा त्यस्तै हुन्छन् भने कसले ग्यारेन्टी छ र? किन त्यतिखेर त्यसको सङ्गत कस्तो हुन्छ, परिवार कस्तो हुन्छ, वातावरण कस्तो हुन्छ, पाउन्छ भन्ने कस्तो हुन्छ। सङ्गत अनुसारले मान्छे अरू के बिग्रिँदै जान्छन्। अहिले त शिलमा बसेका उठेर जडिया पनि हुन, अफिन्जी पनि हुन, महाजन पनि हुन, महाजन भएर बाहिर बाहिर चर्ने, घरका बुढीलाई चाहिँ वास्ते नगर्ने पनि कस्ता हुन्छन् हुन्छन् त्यो टुङ्गो हुन जिरे तुरो हाले जिरे। अब भन्न खोजेको बुझ्नुभयो नि, मायाले पनि प्रार्थना नगर्नु, रिसले पनि नसपार्नु, मैत्रीले बस्नु। केले बस्नु? मित्रीले बस्नु, ज्ञान लगाएर मित्रीले बस्नु, सबैलाई मैत्रीपूर्वक। र तृष्णा पनि नमाग्नु, रिसले पनि नसराप्नु, बुझ्नुभयो नि? र त्यसरी मिलेर आए जति अरू हो कि त्यत्तिकै कारणले हो, कारणले गर्नाले यहाँ कार्य भएको हो भनेर पहिल्यैदेखि ईश्वरले दिएका पनि होइन, पहिल्यैदेखि भएर आएको पनि होइन, अरूले के कारणले भएको, कारणले भएको कार्य हो, कारण हुनाले भएको, कारण छैन भनेपछि हुन पनि सक्दैन। भनेपछि अरू हो कि कारणप्रति विश्वास भयो, कारणप्रति विश्वास भएको हुँदाखेरि कारणले भएको हो भनेर कारणप्रति विश्वास भएछ भने बलियो छ, पक्को छ भने उसले त्यो सिद्धान्त अब लिने भन्ने छैन। किन? कारणले भएको, कारण हुनाले कार्य भएको, कारण छैन भनेपछि कार्य पनि हुँदैन भनेर ज्ञानमा अरू के प्रष्ट भयो। प्रष्ट भएको लागि नित्य छ, बलियो छ भन्ने उसले अब कहिले पनि लिँदैन। मेरे सोरा तु भेरमा मयुरဖြစ်သမျှကတခြားလားအကြောင်းကြောင့်ဖြစ်တာလားအကြောင်းရှိလို့အကျိုးဖြစ်တာအကြောင်းချုပ်ရင်အကျိုးချုပ်အဲ့ဒီအကြောင်းကလည်းမြဲနေတာလားအကြောင်းစုံတုံးလေးပေါ်တာလားहोइन र आँखामा रूप देख्यो फलानु भनेर चिन्यो, मतलबमा आमा भनेर सम्झ्यो, के सम्झ्यो? आमा भनेर सम्झिनु भयो, आमा देखा पर्नु भयो। अनि देखा पर्नु भयो बाउ भनेर सम्झिनु भयो, के भनेर सम्झिनु भयो? बाउ देखा पर्नु भयो। आमा के हुनुभयो? कहाँ हराएको? घरको आमा हो कि धम्मारमणको आमा हो? एङा अमेयो प्योजेनाला धमायोमा परे अमेयो प्योजेनालाအဲ့ဒါလေးသိစေချင်တာ။ အကြောင်းစုံလုံးပေါ်တယ်အကြောင်းချုပ်ရင်ချုပ်တယ်မြဲနေတယ်ဆိုတာအဲ့ဒါလေးမြင်ရင်တက်တာမယ်ဟုတ်ကဲ့နော်။भन्दाखेरि कारण जुट्नाले भएको कारण निरोध भएपछि ऊ पनि छैन भन्ने अरू के पाहुना रूपी हो, ए सबै अरू के पाहुना हो। त्यसरी देख्दै गएको भन्दाखेरि ऊ व्यक्तिको मनमा सस्स भन्ने आउँछ। अब आमा भन्ने हमेसा आउनुहुन्छ, बाउ भन्ने हमेसा आउनुहुन्छ, नित्य छ, बलियो छ, पक्को छ भन्ने उसको ज्ञानबाट अरू के हटेर गयो। सेन्दाबी अरूलाई बुझ्नाले कारणलाई बुझ्नाले भनेर यसरी ऊ व्यक्तिमा पटिच्च भन्ने एउटा शब्दलाई बुझ्यो भन्ने बित्तिकै नै अरूको ससदृष्टि शुद्ध हुन्छ। अचिन्छौ यतिमै बुझाउँ नि, अचिन्छौ ससदृष्टि शुद्ध हुन्छ। अर्को अहेतुक दृष्टि पनि शुद्ध हुन्छ। के हुन्छ? अहेतुक दृष्टि भन्ने बित्तिकै नै भए जति यहाँ त्यत्तिकै भएको कारणले हो, अचाउमे पत्ता पनि हल्लिन्न अरे, के पनि हल्लिन्न, जे पनि भए जति कार्य सबै अरू कारणले हुन्छ। भावे पदम्या घाट छाला चोट्याला। त्यही भएर स्वरूप ज्ञानको मार्गमा लागेका व्यक्तिले अचाउको ऐ श्यामला अचौको ऐ श्यामला। स्वरूपमा अरू के नाम रूप परिच्छेद ज्ञान हुन्छ, नाम रूप परिच्छेद ज्ञान। भन्तेजीले पनि आज पनि के बताउनु भयो? नाम रूप परिच्छेद ज्ञान। हिजो मैले पनि तपाईँलाई नामको विषयमा छुट्याएँ कि रूपको विषयमा विशेष रूपलाई मात्रै भन्दै गएको, विशेष हिजो रूपलाई मात्रै विशेष भने। र ज्ञानको मार्गमा लाग्ने व्यक्तिले नाम रूप भन्ने अरू के दुःख सत्य हो, कारण कार्यबाट अरू के कार्य हो, अचो यी नाले हामीले भाव यी नाले हामीले अचो अचो नाम रूप परिच्छेद ज्ञान भनेको अरू के कार्य हो। भए जति सबै पछुपन्न फिप्प लादम्या टछाला अचुट्याला चाराले अचु मिनाले अचु नानाले अचु टुइराले अचुट्यारे। अब टुइजै पपलारे भने अचुट्यारे टाकटुके कार्य अरू के कार्य हो, त्यत्तिकै भएको कारणले भएको अचाउँ जाउँ फिटे मेना अलगाने मेनाला मेसिने असें सौलो मेनाला पत्याउनुहुन्छ? नपत्याए बन्द गर्नु नि भर्खरै। देखिन्छ? देखिन्न नि भन्दै चाहिँ देखिन्न नि, आँखाले मात्र देखिन्न, तर पनि अघि देखेको त यहाँ सम्झिरहेको छु चाहिँ नभन्नु, त्यो चाहिँ अरूको धम्म आरमण हो। टुएपीतिर आरागा टुएपीतिर अहिले मैले भनेको चाहिँ अरूको चक्षु विज्ञानलाई भनेको आँखा बन्द गर्ने बित्तिकै नै देखिन्न, आँखा खोल्ने बित्तिकै नै देख्ने मन भएर देख्नेको आधारबाट मनमा फनफनी संज्ञा आफ्नो संज्ञा अनुसारले फलानु हो फलानी चिनेको चाहिँ अरूको मनोविज्ञान हो। र त्यो चाहिँ अभिधर्मबाट मेसेजसित भन्दै जाम्ला। र अहिले चाहिँ अरे भए जति कार्य अरू हो कि कारणले भएको, कारणले भएको भन्ने कुरालाई बुझ्ने बित्तिकै नै बिना कारण भएर आएको भन्ने हामी त्यो सिद्धान्त अब हामीले लिने छैनौँ। बिना कारण केही पनि छैन। र पनि अहेतुकवाद भन्ने कसै कसैले लिन्छन्, बिना कारण भएको अरे। के भएको? हामीलाई कसले बनाएको अरे? ईश्वरलाई कसले बनायो भन्दाखेरि मिसिर तुए अचाउगा मिसिर भन्दाखेरि अरू के कारण छैन भनेपछि त्यो अरू के अहेतुक भयो, अचाउमे फेतुहाबी त्यो लाइसाइ सालो मटुइरह।
भनेपछि अचाउगा कौन्ध्वाबी भनेपछि अरू अहेतुक भयो। त्यस्तै अहिले हाम्रो मनमा पनि विभिन्न प्रकारको रिसहरू उठिरहेको छ, द्वेषहरू भइरहेको छ, माया प्रेम मनहरू पनि भइरहेको छ। हुन्छ कि हुँदैन? नत्थि हेतु नत्थि पचाय सत्तान समकिलेसाय अरे अहेतु अपचाय सत्तान समकिलेसति अरे। मानिसहरूको मनमा नत्थि हेतु नत्थि पचाय, कुनै हेतु भन्ने पनि छैन, कुनै कारण भन्ने पनि छैन अरे। मनमा माया मन, प्रेम मन, घृणा मन, द्वेष मन, ईर्ष्या मन, मत्सर्य मनहरू आफसे आप उत्पन्न हुन्छ अरे। कस्तो हुन्छ? आफसे आप उत्पन्न भएको कि कारणले भएको? ईर्ष्या भन्ने बुझ्नुहुन्छ नि, ऐता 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 यतिखेर छ ईर्ष्या मन तपाईँहरूमा यतिखेर छ? मलाई देखेर के डार लाग्छ र? लाग्दैन नि। नलागे तापनि अब दोकान बेच्नुहुन्छ, पसल छेउमा पसल छ, आफ्नो पनि पसल छ, उसको बिक्री भएर आफ्नो भएन भने कस्तो हुन्छ? तर पनि त्यो डाँड हो भनेर हामीलाई थाहा पनि र पनि मनमा चाहिँ खुसी चाहिँ भएन, मनमा चाहिँ र पनि यो के भएको भनेर थाहा चाहिँ अहिले त थाहा भयो नि, के भएको? डाँडै भएको। के भएको? डाँड लागेको हो कि होइन? अरूको उन्नति भएकोमा आफू अरू अघि खुसी हुन नसकेको ऐ त किले त अब अरूको क्लेश हो। र पनि सही म प्योरा र तिलाईဒါဘာဖြစ်တာလဲဆိုတာတော့ကောင်းတာလည်းမသိလိုက်ဘူး မကောင်းတာလည်းမသိလိုက်ဘူး။ ဒါပေမဲ့စိတ်ကတော့မပျော်ဘူး။ ဖဲရမှလည်းမသိဘူး၊ ဘာကြောင့်ဖြစ်တယ်ဆိုတာလည်းမသိဘူး။ त्यसरी नजान्दाखेरि आफसे आफ भएको हो। के भएको? အကြောင်းမသိလိုက်ဘူး၊ ဘာကြောင့်ဖြစ်တယ်ဆိုတာမသိလိုက်ဘူး၊ အလကားနေဖြစ်တယ်၊ त्यत्तिकै भएको। के भएको? आफसे आफ भएको भनेपछि अरू के अहेतुको दृष्टि भयो। अहिले अध्ययन गर्दा त त्यत्तिकै भएको होइन, कारणले भएको। केले भएको? अघि देख्यो त्यो उसको उन्नति भएकोमा आफू खुसी हुन नसकेको अरूको ईर्ष्या हो। ऊ भन्ने अरूको आरमण हो, आरमण, ऊ भन्ने आरमण। ती ऊ भन्ने आरमण पनि त्यत्तिकै आउँछ, आएको पनि होइन अरे। त्यो ईर्ष्या मत्सर्य माया प्रेमबाट आउँछ अरे। कहाँबाट आउँछ?သူ့ကိုချစ်တာလဲရှိရမယ်၊ မုန်းတာလည်းရှိရမယ်။ ချစ်ခြင်းမုန်းခြင်းကလာတယ်။ အိတ်တာမစ္စရိယကဘယ်ကလာလဲဆိုရင် ချစ်ခြင်းမုန်းခြင်းကလာတယ်။ ချစ်ခြင်းမုန်းခြင်းကဘယ်ကလာတယ်လဲဆိုရင်ကြတော့ ဆန္ဒကလာတယ်။ ဘယ်ကလာလဲ။ होइन र? सन्दा भन्ने इच्छा, आफूले भने जस्तो गर्दैछौँ भने अरूको माया लाग्छ। आफूले भने जस्तो गर्दिन छोड्यो भनेपछि के हुन्छ? छोराछोरीमा पनि त्यही हो, बुढाबुढीमा पनि। को प्योदलो लौपे नि र छिस्याले प्योदलो मलौट याका र तेजिन्जो त्वा मौजियाဖြစ်သွားတယ်။ ဟုတ်ကဲ့နော်။ भन्दाखेरि माया प्रेम अरूको इच्छाबाट आउँछ। त्यो इच्छा पनि भगवान्ले कहाँबाट आउँछ भनेर इन्द्रले सोद्धाखेरि तर्कबाट आउँछ अरे। कहाँबाट आउँछ? अटुई अनि लाला रे के अटुई भलौ चौफो गाउँले सो कहाँबाट आउँछ? मेरा बुढा यस्ती, मेरो बुढी यस्तो, मेरो छोरो यस्तो, मेरी छोरी यस्ती, मेरा परिवार यस्ता भन्दै अरूको सोचाइ मन आउँछ। अटुएको सोचाइ मनलाई सोचाइ मन हो, स्वभाव धर्म एउटा सोचाइ मन, म हो कि मन हो? मन हो भनेर थाहा पाउने बित्तिकै नै त्यो सोचाइ मन अगाडिको थाहा पाएको होस हो। के हो? होस। धरिकालाई ढाने होस राख्ने बित्तिकै नै तमारी सिधो के भयो? न्या वेन्दाबी तमारी सिधो धरिकालाई फामी द्वारे अरूलाई कि सोचाइ मनलाई फामी द्वारा तमारी नै फाना धडी नै तमारी नै पाउबी। अरे तभावा तया स्वभाव धर्म एउटालाई अरूको पक्रेको, अरू हो कि समाधिले राम्रो हेर्छु भन्दाखेरि त त्यो मन छ कि बिग्रेको देखिन्छ। राम्रो हेर्छु भनेको तम्मा तिङ्कापा, नभएको देखेको चाहिँ तम्मा दिट्ठी, सम्मा दिट्ठी। ngaगु सौने के हुन्छ? पाँचवटा जुटेको बेलामा अरे अटुएगा फेटा टुए फेटाले टुइमे पेट्टाले टुइमे अरू के चित्त नुपसना हो अटुए सैको सुरा भाव सुराले। त्यसरी हेर्न जान्न थाल्यो, त्यसरी हेर्न जान्न थाल्यो भनेपछि हामीमा अरूको शान्त भएर आउँछ। छिछी मौजे पनि अरूको घट्दै आउँछ, ईशा मत्सर्य पनि अरूको घट्दै आउँछ।
भनेपछि समाजमा बस्न अरूको सजिलो हुन्छ, अरूको उन्नति भएको पनि खुसी, अरूको बिग्रेर गए तापनि कर्मकै फल हो। के का फल हुन्? उन्नति भए पनि खुसीले बस्न सकिन्छ, बिग्रेर गए पनि किन रोइस मङ्गले होटलले तु कहाँ जान् तु यारले होइन र? हामीले त्यसमा गएर बिचरा भनेर घुवा घुवा रोएर हामीलाई केही फाइदा छ? आफ्ना छोराछोरी डन्ट जड्या भए सिकायो पढायो, उसले छोड्न सक्दैन, भोलि पर्सि सुख पाउँछ कि दुःख पाउँछ? किन रोइस मङ्गले? कर्मकै फल हुन्। के का फल हुन्? मटा नै उपेक्षा ठामा भए अरू कि उपेक्षा राख्नुपर्छ। आफू त्यहाँ मुसिएर रोएर त आफू पनि शोकमा परेर त केही फाइदा छ त भन्दाखेरि कर्मकै फल हुन्। अनि मेत्री पुऱ्याउँदा त्यो औडो छ कि छैन? त छे सोपलाई पिरा कसो हो गाना गाए जस्तो ठिकै छ। कर्मकै फल, के को फल हो भन्ने कुरा भन्यो, सिकाउने कुरा सिकायो, देखाउने बाटो देखाउने कुरा देखायो, अंश दिने कुरा दिइयो, होइन र? अब गरिदिनु के छ? अब गरिदिनु केही पनि छैन। अब तैँले नगरेको त तेरै काम, तेरै कर्म हो। तैँले नगरेको त दुःख पाए पनि तेरै कर्म हो, सुख पाए पनि म त्यसमा मुस्किनु त अब आवश्यक छैन। मेरो कर्तव्य मैले गरिसकेँ। बाउ बाउको कर्तव्य, छोरा छोराको कर्तव्य, भन्ते भन्तेको उपासक उपासिकाहरूको कर्तव्य, भिक्षुणी शीलवती शीलवतीको कर्तव्य, आफ्नो कर्तव्य त छ कि छैन? र त्यसरी जानेर अरे राम्रो भए जति कारणले भएको, बिना कारण केही पनि छैन भन्ने बित्तिकै नै अहेतुक वादलाई पनि शुद्ध पार्न सकिन्छ। के वादलाई हो? केलाई बुझ्नाले अरे पटिच्च भन्ने एउटा शब्दलाई बुझ्नाले। के शब्दलाई? अचाउटुखुको पाइमाइ नै नालेर नै सस दृष्टि पनि शुद्ध हुन्छ, अहेतुक दृष्टि पनि शुद्ध हुन्छ, विषम हेतुक वाद पनि शुद्ध हुन्छ। अहिले भए जति प्राणी, स्त्री पुरुष प्राणी अरूले बनेको कि कर्मले बनेको? त्यो कर्मलाई अरूले समातेको छ कि अज्ञानताले? अज्ञानताले। अज्ञानता नजान्नु मन हो। संस्कार भनेको काम गरेको चेतना हो, अरूको स्वभाव धर्म हुन्। नजानिकन काम गर्नाले अरू हुन्छ कि खन्द मिल्छ? मिलेको खन्द आकार प्रकार नाम प्रज्ञप्ति आकार प्रज्ञप्तिबाट लिने भने स्त्री पुरुष छोरा छोरी पुग्गल आत्मा आत्ता भनिन्छ, आत्मा भनिन्छ, पुग्गल पनि भनिन्छ, प्राणी पनि भनिन्छ। अरूको आधारबाट भनेको कि पञ्चखण्डको आधारबाट पिन्या टेलाई त परमा कोटा छाला पिन्या टेलाई त हामी यहाँ पिन्या पेतिर परमा को मतिरेबु हो नि न भने त्यसरी गराइयो भन्ने बित्तिकै नै भएर आएका प्राणी जति अरूको संस्कारले हो, संस्कारलाई अरूले समाज ओगटेको छ कि अविद्याले? अविद्या र संस्कार अरूको कारण हो भन्दाखेरि कसै कसैले भन्छन् कि प्राणी भनेको अविद्या र संस्कारले होइन अरे, ढावेन्ती ओरी भन्ने कसैले पढ्नु भएको छ नि, धुलोबाट सुरु हुन्छ अरे। केबाट? धुलोबाट पानीमा मुसिन्छ र हल्लिन्छ हल्लिन्छ र गनौलो हुन्छ अरे। के हुन्छ? गनौलोबाट अनि पानीका प्राणी हुन्छ अरे। पानीका प्राणीबाट पछि बढ्दै बढ्दै आउँछ र माछा, माछाबाट बाँदर, अब विभिन्न सेङ्गे सेङ्गे वा बाँदर, बाँदरबाट बल्ल के हुन्छ अरे? मान्छे भन्ने। यो चाहिँ अरू हो कि विषम हेतु हो? तै पाम्पिन्यामा यसरी भने पनि वित्तमा हेतु। विषम भनेको चाहिँ अचाउमा माम्बु भामा मानाले अचाउन युलाइटे युरे अचाउगा ममाम्बु, त्यसलाई अरू हो कि विषम हेतु हो। मारे अचाउ भयो, मारे अचाउ, त्यो पनि अरूको गल्ती नै हो। त्यस प्रकारको कुनै किताबहरू पढ्नु भएको होला, त्यो पनि अरूको गल्ती छ। त्यस्तै अरू अरू पनि थुप्रै नै छ। त्यो पनि कारणलाई बुझ्ने बित्तिकै नै अविद्या पच्चया संखार समुदय सत्यलाई बुझ्ने बित्तिकै नै समुदय सत्यले दुःख सत्यलाई उपकार गरेको हो भन्ने कुरालाई बुझ्ने बित्तिकै नै, कारणलाई बुझ्ने बित्तिकै नै ती सिद्धान्त पनि अरूको नाश भएर जान्छन्। अन्तिमको आयो वसवती वाद अरे, वसवती सिद्धान्त भने पनि बुझ्नुहुन्छ। वसवती वाद फान्जिसी वादा भनिन्छ। के भनिन्छ? ईश्वरवाद। यहाँ ईश्वरले बनाएका हुन् कि अविद्या र संस्कारले हो? भगवानले त्यही भएर शोक परिदेव दुःख दोमनस सुपायास सम्भवन्ति एवं मे तस्स। एवं यस प्रकारले हो अरे। कस्तो प्रकारले? तिमीहरू संसारमा दुःख पाएर फन फनी घुमिरहेका, शोक परिदेव दुःख दोमनस सुपायास भइरहेका, एवं एवं मे तस्स केवलस, एवं यस प्रकारले हो अरे। यस प्रकारले भन्दाखेरि कस्तो प्रकारले? त्यही भन्न खोजेको। यस प्रकारले भन्दाखेरि यो 12 अङ्गले केले हो? एवं मे तस्स अरे यस प्रकारले भन्न खोज्नुहुन्छ भगवान्ले। हामीले चाहिँ त्यस प्रकारले होइन, ईश्वरले हो भन्न खोज्छौँ। केले भन्न खोज्छौँ? आज 6 दिन हो, अलिक त कडै कडै भन्नु पर्यो। के भन्न पर्यो? भगवान्ले भन्नुहुन्छ तिमीहरू संसारमा फन फनी जन्मिँदै मर्दै जन्मिँदै मर्दै शोक परिदेव दुःख दोमनसले फन फनी घुमेको यस प्रकारले भन्नुहुन्छ। भगवान्ले के भन्नुहुन्छ? हामी पनि भगवान्लाई त ढोग्छौँ, वन्दना पनि गर्छौँ, फुल धुप अक्षता आदि बत्तीहरू पनि दान गर्छौँ, र पनि हाम्रो मनमा चाहिँ के भन्छौँ? ईश्वरले गराएका भन्छौँ। भगवान्ले भन्नुहुन्छ यस प्रकारले, हामीले भन्छौँ हो र होइन भन्नुहुन्छ। यहाँ चाहिँ होइन भन्छ, घरबाट उही त हो। आफिया नखुमा फिर्नेले हो कि र निन्ने तौने बाङ भला हो। यो त प्रश्न छ कि छैन? ए यहाँ छाउ सो मामला तपाईहरु ए यहाँ छाउ लौटा म यौँदै घाबे फियामाले होइन। र पनि हामी डराउँछौँ। धेरै को डराउँछ भन्दाखेरि मैले देखेर आएको चाहिँ छोरी धेरै भएका झन् डराउँछन्। को धेरै भएका? छोरीलाई कमारी हुन्छन् कि बिहा पो हुन्न कि समाजमा छोरीहरूलाई हटाइदिनु, अब डर हुन्छ नि, समाजमा बसे डर हुन्छ कि हुँदैन? डर हुन्छ। अनि समाजबाट पनि निकालिदिने हुन् कि भनेर पनि डर हुँदो रहेछ। पहिला त निकालिदिएकै हुन्, हामीलाई त निकालिदिएकै हुन् भएकै हो, र पनि राखिदिउँ त्यो कुरो त्यो उसको जग्गामा छ। अनि झन् घर छेउका उपासकको छोरी नै छोरी 6 जना थिए, तिनी झन् डराए। अब छोरी छन् माग्न आउँदैनन् कि भन्ने डर हुँदो रहेछ बाबाआमालाई, हो कि होइन? हुँदो रहेछ। र अनि बुझे तापनि नबुझे चाहिँ भएर बस्न पर्दो रहेछ अरे। कस्तो हो? यो चाहिँ सत्य हो, 5 त 5 हो, र पनि समाजमा चाहिँ 6 नै भन्नुपर्छ अरे। के भन्नुपर्छ? बुझेको लुकाएर राख्न पर्यो, उनीहरूले जे जे भन्छन् त्यस्तै नै गर्दै जान पर्यो। सत्य चाहिँ यो हो अरे, सत्य चाहिँ। र पनि के गर्ने? र पनि मूर्ति पनि राख्न परेको छ, फोटा पनि। सियामा अपिए सियामा अटुए सियामा तपाईहरु युरा अपिए त सेना भेद सेना अपिए से पेतना टेपी अपिए से कोसित समस्या हुन्छ? बाउसित समस्या हुन्छ, आमासित समस्या हुन्छ, छोराछोरीसित समस्या हुन्छ। उनीहरूले धर्म भन्ने यति रत्ती पनि थाहा भएको छैन। आफ्नो पारी अनुसारले छोराले त बुझेर आयो, एकैचोटि घर जान्छ र मूर्तिहरू फोटाहरू टाकटुक लिएर बगाइदिन्छ अरे। के गर्छ? अब त छोरा ती बाउ आमा दिदीबहिनीसित अब मिल्छ? उसको श्रद्धा त राम्रो कि नराम्रो? ला रे तुवा राम्रो लौ अफे मेने मटेरा काउला मेटा पेटा काउला धरारो काउने पिन्यामा पाउ भामा पाउले मेरो सुडाउने सो म काउँ काउला। आफू परेको नि आमाले बुझ्नुभयो, घर आएर सिकाउनुहुन्छ। आफूले केही नबुझ्दाखेरि त आफूले पहिल्यैदेखि जानेका कुराहरू आमाले भने तापनि एकैचोटि स्वीकार्न त सकिन्न। ठिकै छ, हाम्री आमा पहिलाको जस्तो हुनुहुन्न, धेरै बोल्नुहुन्छ। के गर्नुहुन्छ? तु तिरा तु याठार अम्माने प्योरा कोवा धबामाबाट अम्बे अयुलौटा। आमालाई के गराइन्छ? त्यही भएर तपाईँहरू बुझ्नुभएको छ भने धेरै प्यार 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 गरेर नबोल्नु। के भन्छन्? पगला बनाइदिन्छ। बाउ छैन, आमा छैन, होइन र? यो त श्री परमार्थ हो, यो त प्रज्ञप्ति हो भने एक्कासी गरेर भन्नु। हाम्री आमा एक दिन एकपालि शिविर चढ्नु भएको, पग्ला र त आउनु भएन भन्ने हुन्छ। हुन सक्छ कि सक्दैन? र त्यसरी एक्कासी भन्न हुँदैन। अपिएङ्गो सिम्बु म चोजाने सबै परिवार मिलेर सबैको मत मिल्यो भनेपछि मैत्री बिग्रिन भनेपछि पेतना मिसिउ सिन्जेनलाई सिम सिन्जेने भामा पेतना मिसिउ। आरा विशेष चाहिँ अरू के मनमा हो सैमा सिम्बु ये चिर अपिएन त सिन्जेनलाई सिम सिन्जेनलाई ने।ဒါပေမဲ့အိမ်မှာမိသားစုမှာပြ မေတ္တာတော့မေတ္တာပြရင်ဒါတရားသမားအိမ်မှာဝင်လိုက်တာနဲ့အားလုံးနဲ့ရန်ဖြစ်နေရင်ဒါမဖြစ်တော့အဓိပ္ပာယ်မရှိဘူး။यो अरू के राम्रो छ र? परिवार त अरू के मिलमिलाप हुनुपर्छ, बुझेको अरू के मैत्रीले बस्नुपर्छ, आस्ते आस्ते बुझाउन पर्छ। ठिकै छ, त्यता नजाऊँ। र पुरिमेन ससत वादिनो ससत अभाव पटिच्च भन्ने एउटा शब्दलाई बुझ्ने बित्तिकै नै अरे त्यसको लागि दृष्टिहरू कति शुद्ध भए? चारवटा। पश्चिमेन भनेको नत्थिक दृष्टि, अक्रिय दृष्टि आदि पनि शुद्ध हुँदै जान्छन् समुपात। र त्यसलाई म भोलि भोलि भन्दै जाउँला। हिजोकोलाई समय त गएछ, हिजोको के हो? आजको पनि देशना नै हो है, फेरि हिजोको चाहिँ भनेर अहिलेको पनि अरूको देशना नै हो। पटिच्च भन्ने छोटो एउटा शब्द कति गम्भीर छ भन्ने कुरा बुझ्नुभयो नि, अति गम्भीर छ। चाङ्गो पाइमाइना मेना नै ढैठी टाँसी बि भाप्से द्वाले प्यौठा टारा आ प्योला ढेके प्यौटाला ढेके प्यौटा न ढेकेले प्यौ पारे। र हिजोको देशनालाई फेरि जान पर्दाखेरि समुति सत्य, प्रकृति सत्य, आर्य सत्य शब्द तिनवटा हिजोको बुझ्नु फेरि याद आयो। र त्यसलाई छोटकरीमा ल्याउँदाखेरि तमुटी तेस्सा ने परमार्थ तेस्सा दिनखु प्याछौलाई परमार्थ, अरू के परमार्थ हो? समुति सत्य चाहिँ अरू के प्रज्ञप्ति हो। तर हामीले सुनिरहेको चाहिँ परमार्थ र प्रज्ञप्ति, परमार्थ र प्रज्ञप्ति, प्रज्ञप्ति र परमार्थ भलो भने प्रज्ञप्ति र परमार्थ भन्ने हामी सुनिरहेका हौँ। र त्यही परमार्थलाई फेरि नपाई छुट्याउँदाखेरि चाहिँ प्रकृति सत्य र आर्य सत्य। त्यही परमार्थलाई नपाई बिहान खुवाइरह्यो नपाई खुवाइहाले प्रकृति सत्य र आर्य सत्य। छोटकरीमा ल्याउँदाखेरि प्रकृति सत्य र आर्य सत्य अरू के परमार्थ हो, समुति सत्य चाहिँ अरू के प्रज्ञप्ति हो। प्रज्ञप्ति परमार्थलाई पनि प्रज्ञप्तिलाई पनि बुझाउन पर्दाखेरि अरू के शब्दले बुझाउन पर्छ। त्यो शब्द अरू के प्रज्ञप्ति हो। त्यो शब्दलाई अक्षर बनाउँदाखेरि त्यो अक्षर अरू के प्रज्ञप्ति हो। लोकमा बाउ आमा छोरा छोरी घर गाडी अरू के शब्दले नै बुझेका हौँ। आमा लेख्दा कसरी अरे अ आकार आ म आकारमा राखिदिउँ, त्यो हिजो पनि भनेको त्यो अरू के शब्द नै हो। त्यो शब्दले अरूलाई जनाउँछ कि अर्थलाई जनाउँछ? अ आकार अ आमा भनेर हेर्ने बित्तिकै नै तुरुन्तै अरू के आमालाई याद आउँछ। अन्त हो कि मनमा हाम्री आमा कस्ती? अब तपाईँहरूको आमा त्यस्तै त्यस्तै नि जस्ती भयो नि। जति जति वृद्ध हुँदै गए उति उति आमा कस्ती हुनुहुन्छ हौलो होला। को मेको चिपीमा अरू के राम्रै देखिन्छ? ए तारुक हो आमा, यो त अरू के साधु भन्ने कुरो हो। छि आमा त बुढी भएर कुरु भएर दाँत पनि छैन, मुखबाट बोल्दा पनि गन्ध आएको, शरीरमा पनि गन्ध आइरहेको, घिन लाग्दी भनेपछि तारुक खोजे होला। आमा राम्री कि नराम्री? त्यही माथि ध्यान बस्ने आमा, शिलमा बस्ने आमा, अष्टशीलमा बस्ने आमा झन् कस्तो देखिन्छ? जति बुढी भए पनि सेतै कपाल फुलेको, मुख पनि उजालो, कस्तै देखिनुहुन्छ? अब ढा नेनो डिमा मोलो प्योएर न ढेके लेटोमा ढाम्यो फिलोला ए तारु खुवामा भने त्यही हो। ए ऐमा याउलो खुना प्योलो अमियाले निप्पा लाइटा युजे आई नहाउने रावे जबेनियाले म पिबु भन्ने मन आयो भनेपछि चाहिँ अरू कि त्यो छोराछोरी अरू के पापी हो, त्यो अरू हो कि तपाईँहरू नै हुनुभयो हो। ए नेमा थाहा न बिचमा अमियाले झखाम्यालाई त प्योलोले नाम ठाउँ सै टुजे आयो भने त्यो अरू के पापी छोराछोरी। तपाईँलाई यो मन कुनै बेलामा देउता प्रवेश भएको हुन्छ, कुनै बेलामा राक्षस प्रवेश भएको हुन्छ। राक्षस पनि यही मन हो, देउता पनि यही मन हो। बुझ्नुभयो नि? फर्की फर्की हेर्नु, कुनै बेलामा राक्षस पसेको हुन्छ, कुनै बेलामा देउता पसेको हुन्छ। राक्षस भनेको पापी, देउता भनेको पुण्य हो कि होइन? भन्दाखेरि आमा राम्री कि नराम्री? आमा भन्ने शब्द सुन्ने बित्तिकै त्यो शब्द अरू के प्रज्ञप्ति, प्रज्ञप्ति। आमा भन्ने देखा परेको आकारसहित देखेको अरू के प्रज्ञप्ति नै हो? प्रज्ञप्ति नै हो। र त्यस प्रकारको प्रज्ञप्ति आमा बाउ, आमा छोरा र तिनी शब्द अक्षरले अरूलाई जनाउँछ कि अर्थलाई जनाउँछ? भन्नुको मतलब शब्दले अर्थलाई जनाउँछ। त्यो शब्दले अर्थलाई जनाउँदाखेरि सही भएकोलाई पनि जनाउँछ, सही नभएकोलाई पनि जनाउँछ। र सही नभएको प्रज्ञप्ति अघि भनेका आमा बाउ छोरा घर गाडी अरू हो कि प्रज्ञप्ति हो? सही नभएको अविद्यमान प्रज्ञप्ति अरे के हो? टिन्या त टिन्या। अब अहिले यहाँ देखायो अविद्या, संखार, नाम रूप, सलायतन, फस्स, वेदना अनि साथै पठान देशनाहरू के देशना हो? यी पनि अरू हो कि प्रज्ञप्ति नै हो। भालोले जगलौने भेटियाल भाने तियाराले पिन्यापे। ढामे अघि बाउ आमा भनेको चाहिँ तमुरी तेसा हो कि होइन? शब्द प्रज्ञप्ति समुदी सत्य हो। यो पनि पटिच्चसमुप्पाद अविद्या तृष्णा पनि प्रज्ञप्ति नै हो। यो चाहिँ सही भएका हो। के भएका हुन्? जति जति अनुसन्धान गर्दै जाउँ उति उति भेटिन्छ। के हुन्छ? भल्लाउ बे खुएछा सेफ्या बजे खाना गावा खुएछा से न्याने ठोरे त त त त भल्लाउ ठोरे ठोरे अरू के प्रष्ट देखिन्छ। अघि भन्ने आमा भन्ने कपडा भन्ने घर भन्ने जति जति हामी अनुसन्धान गर्दै जाउँ उति उति अरू के हराउँदै जान्छ, हराउँदै जान्छ। किन त भन्दाखेरि हराउँदै गएको छ भनेपछि चाहिँ समुति सत्य हो। के सत्य हो? जति जति अनुसन्धान गर्दै खोज्दै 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 जाँदाखेरि भेटिँदै जान्छ भने चाहिँ त्यो चाहिँ परमार्थ सत्य हो। के सत्य हो? परमार्थ सत्य। र यो समुति सत्य हो कि परमार्थ सत्य हो भनेर छुट्याउनको लागि चाहिँ अरे भगवान्ले लेखना नक्षे पीठारे दुईटा दिनुभएको छ। र अघि भन्यो रुई त देख्नुभएको छ नि, रुई कहाँबाट मिल्छ? बुट्टाबाट। त्यो रुईलाई हामीले यसो लिएर चर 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 बाँडिदिनु भने के हुन्छ? धागो हुन्छ, रस्सी हुन्छ, डोरी हुन्छ या धागो हुन्छ। रुईबाट के भयो? धागो भयो। रुई भन्ने डल्लो थियो, बार्दा अरूको लाम्चे भयो। आकार बद्ल्यो भन्ने बित्तिकै नै के भयो? नाम बद्ल्यो। आकार बद्ल्यो भन्ने बित्तिकै नै नाम बद्ल्यो। रुई कसैले पनि अब भन्दैन। अब त्यो रुई धागोलाई अब मेसिनमा चढाएर अब के गरिदिउँ? सिलाइदिउँ। अब छिया खोमा टेम्बी यसलाई अरू हुन्छ कि कपडा हुन्छ। अब कसैले पनि त्यसलाई धागो भन्दैनन्, भन्छन्। अब आकार बद्ल्यो त नाम बद्ल्यो। अब त्यो कपडालाई मेसिनमा विभिन्न प्रकारले अब उता काटकुट पारेर अब सिलाऊ, के गरौँ? भन्तेले लाउने चाहिँ के हुन्छ अब? चिवर। सिलवतीले लाउने चाहिँ के हुन्छ अब? कपडै हो। ए वसौ बले तिलासे वसौ नाले चिवर भएको छैन, बुझ्नुभयो नि? नेनो चिवर लो म्याक ठेने हो अरे माम होइन। ए चिवरको अङ्ग छ कि छैन? तु एङ्गाने तु सिरे त्यो पछि अनु तिजे पिमा प्यासाब तेङ्गा प्यलो मयादे तेङ्गा अत्वेन्दना तिदा सिरे। र चुवर भनिन्छ, कपडा भनिन्छ, स्त्रीले लाउने पसो भनिन्छ, लुङ्गी भनिन्छ, चोलो, इन्जी, जामा, विभिन्न अरू के आकार बदलेको हो। जति जति आकार बदलिन्छ उति उति नाम पनि बदलिँदै जान्छ। त्यसरी आकार बदलेर नाम बदलेको अरू के समुति सत्य हो? समुति सत्य। धराम प्याउनाने नामे प्याउँदो अरे, नामे प्याउनाने धराम प्याउँदो अरे। त्यसलाई ज्ञानले राम्रो अनुसन्धान गर्दै खोजी गर्दै जाने हो भनेपछि त्यो नाम हराएर जान्छ अरे। के भएर जान्छ? हराएर जान्छ। अब रुख हेर्नुहोस्, रुख पल्ट्यो भन्छ कसैले, के पल्ट्यो? ठुलो हुन्डरी आएर रुख ढ्याम्म पल्ट्यो, हेर त रुख पल्ट्यो, रुख पल्ट्यो भनिन्छ। अब एउटाले रुख पल्ट्यो भन्दाखेरि छेउकोले सोध्ला, अब तपाईँले रुख केलाई भन्नुभएको भनेर अब एउटो एउटो छुँदै बताउँछ। के गर्दै बताउँछ? जरोलाई सोध्छ। के भन्छ अब? जरो त जरो। बोक्रोलाई सोद्धा बोक्रो त बोक्रो, हाँगालाई सोद्धा हाँगा त हाँगा, पत्तालाई सोद्धा पत्ता त पत्ता हो, फुललाई सोद्धा फुल त फुल हो। अब एक एक गरी सोध्दै जाँदाखेरि रुख भेटिन्छ कि हराउँदै जान्छ? अब गुदी जसरी तपाईँले जति जति अनुसन्धान गर्दै जानु रुख भेटिन्छ कि उसको नाम देखा पर्दै आउँछ, अरूको रुख हराएर जान्छ। यसरी रुख हराएर त्यो नाम हराएर गयो भनेपछि अरू के समुति सत्य हो? हो। त्यस्तै नै भन्तेजीले पनि हिजो पनि भन्नुभयो होला, मान्छे भनिन्छ। के भनिन्छ? मान्छे भन्दाखेरि मान्छे केलाई भनेको भन्दा शिरदेखि पाउँ तक के के भेटिन्छ? कपाललाई मान्छे भनेको, खुट्टालाई मान्छे भनेको, सबै खोज्दै जाँदाखेरि मान्छे भेटिन्छ कि उसको नाम मात्रै भेटिन्छ? मुटु, कलेजो, झिल्ली, फियो, फोक्सो, विभिन्न सबै यहाँ अरू के पूर्जाहरू छ, एङ्गारे, सिरे, कोजी कोजी अरू के नाम छ। त्यसरी छुट्याउँदै जाँदाखेरि मान्छे भेटिन्छ कि आफ्नो नामहरू भएर आउँछन् भन्दाखेरि अरू के मान्छे भन्ने अरू के हराएर जान्छ। त्यो हराएर गयो भने त्यो अरू के समुति सत्य हो, समुति सत्य हो। त्यसरी माया लाग्छ नभन्नु। आकार बद्लियो, बदलिन्छ, नाम बदलिन्छ र ज्ञानले अनुसन्धान गर्दै जाँदाखेरि त्यो नाम हराएर जान्छ भने त्यो चाहिँ समुति सत्य हो भनेर बुझ्नु अरे।
कसरी खतरा हुन्छ। လူက တအားကြောက်ဖို့ ကောင်း နင်တို့မ ကြားဘူးလို့ ကြားဘူး တယ်။ တော်တော့အဲ့ ဒါသူ ကဒရာဖြစ်တာဘာဖြစ်တာလဲ။
आवैजा माना पिन्या မရှိတရား မရှိဘူးဆိုတာဘယ်ရှုထောင့်ကနေမရှိဘူးပြောတာလဲဆိုရင်ပရမတ္ထရှုထောင့်ကနေမရှိဘူးပြောတာ။ဘယ်ရှုထောင့်ကနေလဲ။ပရမတ္ထကိုရှုထောင့်बाटမရှိပြောတာ။သမုတိबाट त अरू कि छ कि छैन?
ဒါပေမဲ့မ ပြောတတ်တာ အသက်က 80 လောက်ရှိနေဘယ်လိုဖြစ်နေ။
त्यस्तै आकार प्रकारको आधार लिएर हामी पाप पनि गर्छौँ, पुण्य पनि गर्छौँ। पाप पनि हुन्छ, पुण्य पनि हुन्छ। र अघि भनेको रुईलाई नै फेरि हेरौँ। अब रुईलाई छाम्दा अरू के नरम छ, कडा नरम। त्यही रुईलाई आँखामा हाल्दा अरू के कडा हुन्छ, कडा नरम। त्यस्तै अहिलेको धागोलाई छाम्दा पनि कडा नरम, कपडालाई छाम्दा पनि कडा नरम, चुवारलाई छाम्दा पनि जे अवस्था जस्तो जस्तो नाम बदलिन जाओस्, जस्तो जस्तो आकार बदलेर जाओस्, उसको कडा नरम स्वभावलाई चाहिँ उसले छोड्यो कि छोडे छैन? अन्तिम त्यसलाई हामीले जलाइदिउँ र खरानी पारिदिउँ, के पारिदिउँ? उसको स्वभाव त अरू केही छँदैछ। कुन स्वभाव हो? पृथ्वीको स्वभाव। जति जति आकार र नाम बदलेर गए तापनि उसको स्वभावलाई उसले नछोडेको चाहिँ अरू के पृथ्वीको स्वभाव, त्यो अरू के स्वभाव धर्म हो। हो त्यस्तै नै वेदना खन्ध पनि त्यस्तै नै हो। वेदना खन्ध भन्ने बित्तिकै पनि अरू के आरम्भको रसलाई अनुभूति गर्ने हो। आयो यहाँ एयाधाको खाँजार ढौखा अनेले खाँजारे, तुखा अनेले खाँजारे, ढौखाले मौबु तुखाले महबु, त्यही मुई द्वाबी सूक्ष्मपनाको कस्तोपनाको दुःख भन्न पनि दुःख पनि होइन, सुख हो भन्न पनि सुख पनि होइन, र पनि वेदना त छ कि छैन? त्यो आरम्भलाई त थाहा पाएको छ कि छैन? आयोङ्गो र तिनीहरूဒါပေမဲ့ဒုက္ခအနေနဲ့လည်းမဟုတ်ဘူး, ဒုက္ခအနေနဲ့လည်းမဟုတ်ဘူး, अदुःख म सुख। अहिले आँखाले रङलाई देख्नुहुन्छ, दुःख पनि भएको छैन, सुख पनि भएको छैन। देख्न त देख्यो कि देखेन? देखेको मनमा वेदना छ कि छैन? छ। त्यसलाई के भन्ने? उपेक्षा वेदना। ढोखाले मौबु, तुखाले मौबु, मेना र मेलाई त भागो मेलाई असेङ्गो मेले, भागो मेलाई असे मेले नि मेने असेङ्गो मेने। लुमे मेबु खुइमे मेबु फैलाई डाना भा मेना लुरे खोइरे तिरा र सैकाने धमायौँ चामा तिरा मिनौँ र लुगले म पाऊ खुइले म पाऊတခြားလားအစင်းတက်တက်ကလေးလားपरमात्मा। त्यसरी त्यो आरम्भको त्यो रूप आरम्भको रसलाई अनुभूति गर्ने अरू के वेदना हो? वेदना। त्यो वेदना तपाईहरुको कमरामा बस्दा पनि अरू के त्यो वेदना थियो कि थिएन? शब्द सुनेर कति राम्रो देशना हो भनेर यतिखेर त धेरै जसो सुख वेदना होला। के वेदना होला? कि छिटो भ्याएर तुरुन्तै भाग्न पा भएछ र? कति छिटो बोल्नु भएको बुझ्दै बुझ्दिन भन्ने भएछ र? त्यस्तो त नहुन पर्ने होइन र? मलाई त खुसी नै छ कि छैन र? यति अमूल्य देशना गर्न पाएको छ, यति अमूल्य देशना सुन्न पाउनु भएको छ, मनमा त गदगदी भएछ कि भएको छैन? धेरै गदगदी भएर भन्दैलाई पनि जति जति सुख वेदनाहरू उत्पन्न हुन्छ कि हुँदैन? त्यो वेदना अतीतमा पनि थियो, अहिले पनि छ, अनागतमा पनि हुनेछ। यो अरूको स्वभाव धर्म हो, परमार्थ हो, अरूको परमार्थ हो। उसलाई जति जति खोजी गर्नुहोस् उति उति अरूको प्रष्ट भेटिन्छ, प्रष्ट भेटिन्छ। त्यो परमार्थ धर्म हो। के धर्म हो? वेदना परमार्थ धर्म हो। अघि भनेको रूप धर्म परमार्थ धर्म। पिज्ञान्य परमा खुट्टो भनेको अरूको प्रज्ञप्ति हो।
खुट्टो भन्नेलाई आँखा चिम्म गरेर, खुट्टो त थाहा छ नि, चिम्म गरेर मन कहाँ केन्द्रित हुन्छ? खुट्टोमा। कहाँ हो? खुट्टोमा केन्द्रित गरेर त्यो खुट्टोमा केन्द्रित गर्दा आकार हराउँछ। के हुन्छ? धराङ्गोमा युनाले खुट्टो भन्ने बित्तिकै नै अम्ला भएका, रोम पलाएका, अब आफ्नो खुट्टो कसैको पलाउँछ कसैको पलाउन, अब रोम भएको त अरू आकार सहित देखेको, त्यसलाई आकारलाई हटाएर त्यसमा अछट्टै त्यहाँ दुखिरहेको, के भइरहेको? दुखिरहेकोलाई नै केन्द्रित बारम्बार आफामा नारे दबाउ पिन्याको फेपीमा छेराउ सोरे पिन्याको धराङ्गो फेपीमा नारे दबाउलेको भए तिनेर भाए दबाउले नारे दबाउ पुबी नाराला टेपी नाराला ठोबी नाराला बलु नाराले हो ती देउला खुटी है टेपी नारालाई सिरे पुबी नाराले सिरे टेपी टिन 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 फिपी नारा झमझमाएर दुख्यो पनि भलो बेला मखैटाइ यौ खाउ प्याला अरूको रूप देखा परेको रूपको स्वभाव ते तातेर खपि नसक्नु भएको छ भने पोल्छ नि, पुरै त्यहाँ फोको भएको छ कि तातो पानीले पोलेर फोको पो उठ्यो कि जस्तो पनि हुन सक्छ। भामा मपाउ अलगा बेहोरा अलगा फेता पुरा र सिरे अफुर मपाउ त्यो पुरा र सिरे भनेपछि अरूको पुबी नारा भलो नाराले त्यो अरूको रूपलाई भेटेको, खुट्टोलाई भेटेको कि रूपलाई हो? त्यो रूप अरूको तेजको स्वभाव हो। ती खापी पेपीजीले ती खापी पेपी चाहिँ टछाला प्याउलेर अब मेमाला टप्पु बी टप्पु टप्पु टखारे पुराला फेबी चाहिँ पुराला हौलोला। तपाईहरु पुबी अचिचामा त टोइराले त फेबी चाहिँ फेटाको चिलोला म चिबु होइन र सागरका धेरै ठाउँमा चाहिँ टैयै छिन टैयै छिन फेबी चाहिँ टेल्ला होइन र। तर पनि हामी चाहिँ आश्वास प्रकट पछि दुःख भनेपछि बल्ल मन त कहाँ गर्छ त्यहीँ गएर पुग्छ र खपी नसक्नुहुन्छ। हुन त एकैचोटि भएको कि आस्ते आस्ते भएको त्यो अरूलाई भेटेको रूपलाई भेटेको टोइ नेभी परमार्थको टछाला टोइ नेबिला र त्यसरी हेर्दै जाने हो भनेपछि अरूको स्वभावलाई भेटिन्छ। पिन्याको ख्वाबी परमाको मिने रे मिए फिप्या टुइमा भयो अरूको फिप्या देखिन्छ छेराउ मिनेमा छैन फिप्या म टुइ नै हो कि होइन। र पिन्या प्रज्ञप्तिलाई पनि जान्न पर्यो, परमार्थलाई पनि जान्न पर्यो। प्रज्ञप्तिलाई जानेर काम चलाउन जाने पुण्य मिल्छ, काम चलाउन जानेन भने पाप हुन्छ। परमार्थलाई जानेर राम्रो उत्पत्ति विनाश हेर्नुभयो भने चाहिँ श्रेष्ठ पुण्य हुन्छ। के हुन्छ? एरी कुदोगा कुदो भए ढाइमे मिम्याटे कुदो भेरोमा मया भुरे कुदो तादना ढुइमा भए या नाइले कुदो हो कि होइन। पिन्याको आयु बिबी कुदो यारा र लुराइ या नाइले शासन बाहिर पनि मिल्न सक्छ। परमाको आयु बिबी या नाइले कुदो र तादना ढुइमे ये नाइ त्यो अरूको श्रेष्ठ पुण्य हो। हामी त्यहाँ तक जान पर्छ र समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको भइरहेको छ र एकछिन होइन पूर्ण विश्राम, एकछिन भन्दा फेरि तर्सिनु होला, कोही त तर्सिन्छन् नि, ला अझै पो के गर्नुपर्ने हो भन्ने। र यतिखेर के हो पूर्ण विश्राम, अरे पूर्ण विश्राम र भोलि बिहान बल्ल सुरु हुन्छ। र विश्राम गर्दा पनि आश्वास प्रश्वासलाई मनन गर्दै सुत्ने हो भनेपछि झन् के हुन्छ, तर त्यति दिनभरि गल्नु भएको छ, आश्वास प्रश्वास धेरै गर्न पर्ने भनेर भुस्स निदाउनुहुन्छ होला। र दिनभरि गरिएको कुशल पुण्यलाई सम्झेर त्यस्तै सम्पूर्ण प्राणी र पनि भएका देवी देवताहरूले पनि घरका बिहारका सबैले पनि यो चार आर्य सत्य धर्मलाई बुझेर संसारबाट पार लाग्न सक्नु भन्ने हेतु राखेर र एक भुवनका प्राणीलाई पुण्य विभाजन गर्नुभन्दा अगाडि भगवानमा धर्ममा सङ्घमा पट्टिपट्टि पूजा गरेर विश्राम गर्न पर्दछ। र तपाईलाई पनि आइसकेको होला, सबैले एकै स्वरमा इमाय धम्मानु भनेर पूजा गरौँ। धम्मपटिपत्तिया बुद्धं पूजेमि इमाय धम्मानु धम्मपटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया संघं पूजेमि। अथ इमाय पट्टिपत्तिया जाति जरा व्याधि मरणं परिमुञ्चिस्सामि। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्तानं अनुमोदन्तु। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, विहार रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता।